दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालको समृद्धिको कुरा गर्दा यसको एउटा महत्त्वपूर्ण पाटो नेपालको निजी क्षेत्र हो। निजी क्षेत्रको लगानी बिना नेपालमा समृद्धि आउन पक्कै सक्ने छैन। नेपालको निजी क्षेत्र आजको दिनमा लगानीको सन्दर्भमा के सोचिरहेको छ त? नेपालको निजी क्षेत्र केमा सम्भावना देख्छ र समस्या कहाँनिर छन् त? यही विषयमा कुराकानी गर्न आज मैले नेपाल उद्योग परिसंघका अध्यक्ष एवं लक्की ग्रुपका अध्यक्ष सतिश कुमार मोरलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि नेपाल उद्योग परिसंघका अध्यक्ष सतिश कुमार मोरलाई कार्यक्रममा स्वागत गरौँ। सतिश सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
नेपालमा हामी विकास र समृद्धिको कुरा गर्न थालेको केही वर्षहरू बितिसकेको छ। यहाँ नेपाल उद्योग परिसंघको अध्यक्षको रूपमा पनि कार्यरत हुनुहुन्छ। यहाँहरूको तहबाट हेर्दा नेपालमा लगानीको वातावरण कस्तो छ?
इन टोटलिटीमा हेर्दाखेरि अब विगतमा हामीहरूका जुन एउटा 9-9 महिनाको जुन गभर्मेन्ट थियो नि, त्यसमा के छ भने प्रायोरिटी भनेको राजनीतिक मात्रै हुन्थ्यो। अब हामी कहाँ 3 तहको गभर्मेन्ट पनि बनिसकेका छन् र 3 तहको इलेक्सनहरू भएर चाहिँ अनि स्थानीयमा, प्रदेशमा र केन्द्रमा चाहिँ गभर्मेन्टहरू स्थायी गभर्मेन्ट भइसकेका छन्। 5 सालको लागि स्थायी गभर्मेन्ट भइसकेपछि अब हामीहरूको चाहिँ एउटा मात्रै एजेन्डा मात्र के लागिरहेछ भने त्यो राज्यले पनि त्यसलाई आत्मसात गरेको छ, किनभने आर्थिक क्रान्ति, सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भनेर जुन ल्याएको छ नि, त्यसमा चाहिँ ग्रोथको कुरा गर्नुहुन्छ भने इन टोटलिटीमा ग्रोथ चाहिँ राम्रै नै भइरहेछ। लास्ट इयर पनि हाम्रो कहाँ ग्रोथ चाहिँ राम्रो भएको छ, यसपालि पनि हिजो पछाडि पनि चाहिँ हुन त हामीहरूको चाहिँ ग्रोथ भनेको 8.5% कुरा गरिराखेको छ, तर चाहिँ हिजो नै एउटा चाहिँ वर्ल्ड ब्याङ्कको एउटा चाहिँ 7.1% ग्रोथ आएको छ भनेर देखाएको छ। समग्रमा हेर्दाखेरि हामीले चाहिँ एउटा चलायमान इन्डस्ट्रिजको लागि एउटा के कसरी गर्नुपर्छ त्यसमा चाहिँ हामीले कुराकानी फोकस गरिरहेछन्। नेपाल सरकारले पनि त्यसमा फोकस गरिरहेछन्, प्रादेशिक सरकारले पनि त्यसमा फोकस गरिरहेछन्। तर प्रदेशमा जुन किसिमको एउटा चाहिँ एक्टिभिटीहरू जुन बढी हुनुपर्ने हो नि त्यो अहिलेसम्म हुन सकेको रहेको छैन।
हो, यहाँनिर म आउँछु।
र त्यसको लागि
हामीले जतिसुकै विकास र समृद्धिका कुरा गरे पनि मुख्य विषय भनेको लगानी गर्नेले लगानी गर्न तयार हुनु पर्यो, चाहे स्वदेशी होस् चाहे विदेशी। नेपालको सन्दर्भमा कुरा गर्दा नेपालको निजी क्षेत्र आजको दिनमा कुन मनस्थितिमा छ?
होइन, नेपालको निजी क्षेत्रले त साँच्चीकै भन्नुहुन्छ भने उहाँहरूले चाहिँ प्रोग्रेसिभ इन्डस्ट्रिजहरू गर्न चाहिँ खोजिराखेकै छन् होइन। टुरिज्मको कुरा गर्नुहुन्छ भने टुरिज्मका पनि नयाँ नयाँ होटलहरू थपेकै छन्, नट खालि काठमाडौँमा मात्र नभएर तराईतिरको पनि पोखरातिर पनि नयाँ नयाँ होटलहरू थपेकै छन्। समग्रमा तपाईँ हेर्नुहुन्छ भने निजी क्षेत्रले एउटा चाहिँ बाटो खोजिरहेछन् कि राज्यले एउटा फेसिलिटेटको रूपमा चाहिँ एउटा समग्रमा एउटा चाहिँ त्यो गर्न सक्यो भने इन्डस्ट्रियलाइजेसनको लागि बाटो खोजिरहेछौँ। अब यता हामी हेर्दैछौँ भने यता 4 महिना पहिलाभन्दा पहिला चाहिँ हामीको ट्रेड डेफिसिट धेरै ठुलो थियो, इम्पोर्ट चाहिँ सर्ज भएकै थियो है, अनि एक्सपोर्ट चाहिँ एकदमै कम भएको थियो। तर यता 4 महिनाको हामीले हेर्दाखेरि हामीको इम्पोर्ट पनि कम भएको छ र एक्सपोर्ट पनि बढेको छ। त्यसले गर्दाखेरि समग्रमा हेर्नुहुन्छ भने हामीले चाहिँ यसमा प्रोग्रेस गरिराखेकै छौँ। अनि प्रोग्रेसको लागि अझ प्रोग्रेस गर्नको लागि नीति नियममा खुकुलोपनहरू हामीलाई अझ पनि चाहिन्छ भनेर हामीहरूको
नीति नियम र सरकारको सन्दर्भमा अलिक पछि हामी कुरा गरौँला। हामीसँग पनि केही उद्योगिक व्यवसायीहरूले भन्ने गर्नुहुन्छ विषयवस्तुहरू, असाध्यै अप्ठ्यारो छ नेपालमा उद्योग व्यवसाय गर्न, हामीलाई सरकारले असाध्यै पेल्यो भन्ने किसिमले कुराहरू राखेको पनि सुन्छौँ। यहाँ त समग्र निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूका समस्या, व्यवसायीहरूले काम गर्दाका अप्ठ्याराहरू पनि केही उठान होस् विषयवस्तु भन्ने हाम्रो चाहना हो। आजको दिनमा नेपालमा उद्योग व्यवसाय गर्न कतिको सहज छ, कतिको अप्ठ्यारो छ सर?
अब त्यसको लागि अब समग्रमा तपाईँ हेर्नुहुन्छ भने हामीहरूले व्यवहारमा हेर्दाखेरि हामीले कहीँ समस्याहरू देखिरहेछौँ, तर वर्ल्ड ब्याङ्कले जुन हामीले प्रोग्राम डाटाहरू दिइरहेछ त्यसले हेर्नुहुन्छ भने हामी कहाँ डुइङ बिजनेसलाई पनि is out गरेको छ, सुधारिएको रिपोर्ट आएको छन्।
सुधारिएको रिपोर्ट आयो।
अब उनीहरूको डाटा अनुसारले एउटा किसिमको बेग्लै डाटाहरूको, किनभने क्युमुलेटिभ लिएर उनीहरूले गर्छन् होइन, तर हामी कहाँ हेर्दाखेरि डुइङ बिजनेसमा अलिकति हामीले अप्ठ्याराहरू देखिराखेका छौँ। अब समग्रमा सबै कुरा किसिमका नियम कानुनहरू आजै नै एकै दिनमा नै हामीले चाहिँ चेन्जहरू गर्नु पर्यो या कुनै सुधार गर्नु पर्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ पचाउन पनि धेरै गाह्रो हुँदो रहेछ। त्यसै कारणले त्यसमा चाहिँ अलिकति टाइम दिएर हामीले चाहिँ काम गर्न सक्यौँ भने, फेज वाइज गर्न सक्यौँ भने पनि हाम्रो काम हुन सक्छ। जस्तो तपाईँले एउटा कुरा गर्नुहुन्छ भने सामाजिक सुरक्षाको कुरा गरौँ, हिजो पनि हामीले चाहिँ श्रम सचिवसँग कुरा गरेर हामीले एउटा कुरा के भनिरहेको छौँ भने एउटा चाहिँ यो इन टोटलिटीमा अहिले हामीले दिँदाखेरिको के भएको छ भने डिफ्रेन्सेस अफ ओपिनियनहरू भइरहेछन्। जुन हिजो चाहिँ श्रमिकहरूले पाइरहेको सुविधाहरू थिएन त्यो अनुसारको सुविधाहरू आज पाइरहेको छैन।
सामाजिक सुरक्षाको सन्दर्भमा म बेग्लै विषयवस्तु उठान गर्नेछु। नीतिगत रूपमा कुरा गर्दा वर्तमान अर्थमन्त्रीज्यू अर्थतन्त्र एकदम बुझेको अर्थमन्त्रीको रूपमा पनि हुनुहुन्छ। मन्त्रीहरू आउने जाने क्रम पनि यस अगाडि हुन्थ्यो। यो थायी सरकारको रूपमा 5 वर्षको लागि सरकार आएको छ। सरकारले नीति नियम निर्माण गर्दा यहाँ जस्तो निजी क्षेत्रसँग कतिको सहकार्य, सल्लाह सुझाव लिने गर्छ कि अथवा सरकार आफ्नै बाटोमा, नेपालको निजी क्षेत्र आफ्नै बाटोमा जस्तो छ?
होइन, त्यस्तो पनि होइन कि सबै चाहिँ यिनीहरूले सल्लाह गर्दैन भनेर पनि होइन, सल्लाह पनि गरिन्छ। अनि समय समयमा हामीले चाहिँ उद्योग मन्त्रालयमा उद्योग मन्त्रीज्यूसँग, अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूसँग, श्रम मन्त्रालयमा श्रम मन्त्रीज्यूसँग र ब्युरोक्रेसीहरूसँग पनि हामी नजिकसँग कार्य गरेर काम गरिराखेका छौँ, नगरेको पनि होइनन्। तर इन टोटलिटीमा हेर्नुहुन्छ भने जुन एउटा चाहिँ माइन्डसेटको हिसाबले, जुन एउटा हाम्रो आर्थिक मात्रै एजेन्डाको हिसाबले जुन किसिमका चेन्जेसहरू आउनुपर्ने हो नि, त्यो हामीले चाहिँ अहिलेसम्म पाइराखेको छैन।
हो, यहाँनिर यहाँहरूले खोजेको चेन्ज कस्तो चेन्ज हो?
होइन, हामीले के भन्न चाहेको छौँ भने राज्यले एउटा फेसिलिटेटरको रूपमा हामीले चाहिँ सहयोग गरोस् र एक्सपोर्ट कसरी बढाउन सकिन्छ त्यसमा पनि ध्यान दियोस् र साथसाथै हामीले जुन मिडियम स्केलबाटको इन्डस्ट्रीहरूमा हामीले चाहिँ अपग्रेड गर्नुपर्ने हो, लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ हामीले अपग्रेड गर्ने जुन एउटा कुराहरू गरिरहेका छौँ, जुन 2030को कुरा गरिरहेका छौँ, एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटीको कुरा गरिरहेका छौँ, त्यसमा एउटा फेसिलिटेटको रूपमा एउटा समग्र रूपमा हामीले चाहिँ गरोस्। त्यसका विधान तपाईँले हेर्नुहुन्छ भने अहिले चाहिँ अब तपाईँको एउटा हेर्नुहोस् भने भूमि सम्बन्धित ऐनहरू जुन आएको छन्, परिमार्जन भएको छन्, त्यो भूमि सम्बन्धी ऐनमा चाहिँ अलि हामीले उद्योगीहरूको एउटा त्यसमा चाहिँ ठुलो नै एउटा समस्याको रूपमा हामी देखिरहेका छौँ। किनभने आज कुनै पनि इन्डस्ट्रीको चाहिँ भूमि किनेर चाहिँ सामान किनेर त्यो भूमि किनेर हामीले चाहिँ त्यो इन्डस्ट्री लगाउँदाखेरिको जुन अप्ठ्याराहरू हामीले हेरिरहेका छौँ। कुनै पनि ठाउँमा कुनै भूमि किन्न जानको लागि गए कि लगाउनको लागि त्यहाँ जग्गामा भनेको यति पैसा जान्छ त्यसको कुरै छैन।
उद्योग लगाउन लाग्ने खर्च जग्गैमा जान्छ।
त्यो जग्गा किनेर कुनै इन्डस्ट्रीले इन्डस्ट्री लगाइसकेपछि अब भोलि केही गरेर उसको काम गर्न सकेन, उसको वातावरण भएन, उसले चाहिँ अर्को ठाउँमा हस्तान्तरण गर्नु पऱ्यो भने त्यो जग्गा नबेच्न पाउने त्यस्ता किसिमका अप्ठ्याराहरू जुन आइरहेछ नि, त्यसले गर्दाखेरि अलिकति हामीले हतोत्साहित भएका छौँ क्या ठुला ठुला इन्डस्ट्रीहरूमा।
निजी क्षेत्रकैमा म आउन चाहन्छु। निजी क्षेत्रका पनि विभिन्न प्रतिनिधिमूलक संस्थाहरू रहेको हामी पाउँछौँ। सरकारसँगको समन्वय र सरकारलाई सुझाव दिने सन्दर्भमा पनि कहिलेकाहीँ नेपालको निजी क्षेत्रका आफ्ना स्ट्यान्ड पोइन्टहरू रहेको पनि देखिन्छ। नेपालमा नेपाल उद्योग परिसङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स लगायत उद्योगी व्यवसायीका प्रतिनिधिमूलक संस्थाहरू छन्। मेरो प्रश्न चाहिँ यी सबै निजी क्षेत्रको एउटै स्वरले सरकारसँग प्रस्तुत हुन्छन् कि कहिलेकाहीँ निजी क्षेत्रभित्र पनि आफ्नो ढङ्गले लबिङ गर्ने प्रवृत्ति रहेको छ,
होइन, म यसमा अर्को उत्तरबाट भन्न चाहेको, सुखी नेपाली समृद्ध नेपालको लागि जुन हामीले एउटा नारा ल्याएको छौँ, नेपाल सरकारले नारा ल्याएको छ, त्यसमा चाहिँ तिनवटै सङ्घ संस्थाको एउटै मतलब उखान भन्ने भनाइ हुन्छ।
ल्याएको छ?
त्यसमा नेपाल उद्योग परिसङ्घको बेग्लै, नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घको चाहिँ बेग्लै र नेपाल चेम्बरको अफ कमर्सको होइन। प्रस्तुतिकरण आफ्नो आफ्नो तरिकाबाट हुन सक्छन् होइन। कुनै कसैले कुनै चिजलाई एउटा प्रायोरिटीको रूपमा लिन्छ। जब नेपाल उद्योग परिसङ्घ भनेको एउटा चाहिँ उद्योगीहरूको छाता सङ्गठन भएको हुनाले उनीहरूले उद्योगको लागि बढी कुरा गर्छन्। उद्योगमा आउँदाखेरि सर्भिस इन्डस्ट्रीहरू पनि आउँछन्। अब त्यस्तै अरू सङ्घ संस्थाहरूले चाहिँ अलिकति ट्रेडिङको कुराहरू पनि बढी गर्न सकिन्छ होइन। त्यसै कारणले तर इन टोटलिटीमा हेर्नुहुन्छ भने सबैले नै एउटा समृद्ध नेपाल, सुखी नेपाली होस् भनेर सबैको चाहना हो। त्यसमा मेरो विचारले त्यसमा कसैको द्विमती छैन।
हो, सरकारले पनि आफ्नो ढङ्गले समृद्ध नेपाल र सुखी नेपालीका लागि कार्यहरू गर्दै आएको छ। निजी क्षेत्रको तर्फबाट हेर्दा हामीले प्रायोरिटी दिनुपर्ने विषयवस्तुहरू के हुन्, क्षेत्रहरू के हुन् र हामी त्यतापट्टि नै अगाडि मुभ गरिरहेका छौँ कि छैनौँ, यहाँ के देख्नुहुन्छ?
यसमा हामीले चाहिँ बारम्बार चाहिँ हाम्रो उद्योग मन्त्रालय सम्बन्धित मन्त्रालयहरूसँग हामीले कुराकानी गर्दाखेरि हामीले एउटा कुरा के भनिरहेको छौँ भने इन टोटलिटीमा कन्ट्रीमा सरकारको एउटा फोकस के हुनु पर्यो भने कसरी चाहिँ बढी भन्दै बढी फेसिलिटेट गरेर हामीले चाहिँ यो एउटा औद्योगिक वातावरणको व्यवस्था मिलाउँ। त्यसको लागि विभिन्न किसिमका नियम कानुनहरू पनि हामीले परिमार्जन गर्नुपर्छ भनेर नेपाल उद्योग परिसङ्घले स्पेसली पहिलादेखि नै भनिरहेछन्। अनि त्यो अनुसारका नेपाल उद्योग परिसङ्घको भनाइअनुसारले परिमार्जन पनि भएको छन्। त्यो परिमार्जित भनेको अलिकति कन्ट्रोल रिजममा बढी चाहिँ भएको छ, जबकि त्यसलाई खुकुलो रूपमा गर्नुपर्ने भनेर हाम्रो भनाइ हो।
अलिकति विषयवस्तुमा छिरौँ। लगानीको र औद्योगिक वातावरणको निम्ति के के चिजमा सुधार भइदिए हुन्थ्यो भन्ने अपेक्षा यहाँहरूको छ?
होइन, त्यसमा सबभन्दा ठुलो कुरा के छ भने एउटा विश्वासको वातावरण बनाउनु पर्ने हो। पहिला नै नीतिगत कुरा हो।
सबैभन्दा ठुलो त नीतिगतै कुरा होला।
नीतिगत कुरामा जबसम्म हामीले एउटा विश्वासको वातावरण बनाउँदैनौँ नि, त्यो विश्वासको वातावरण नबनाएसम्म हामीले चाहिँ एउटा एक आपसमा चाहिँ अल्झिरहन्छौँ कि जहिले पनि उद्योगीले चाहिँ अब सरकारले यो गर्छ कि गर्दैन भनेर चाहिँ एउटा विश्वासको वातावरण हुँदैन। अनि उद्योग सरकारलाई पनि के उद्योगीले जुन काम गरिरहेको छ त्यसमा विश्वासको वातावरण छ कि छैन भने त्यो एउटा किसिमको द्वन्द्व चाहिँ चलिराखेको हुन्छ। मेरो भनाइ के छ भने सबभन्दा पहिला एउटा विश्वासको वातावरण बनाउनु पर्यो। अनि विश्वासको वातावरण भन्दाखेरि काम गर्दाखेरि जुन मान्छेले काम गर्छ, जुन उद्योगीले काम गर्छन् त्यसबाट गल्ती पनि हुन्छ। म यो भन्दैन कि गल्ती हुँदैन, गल्ती पनि हुन्छ। तर त्यो गल्तीको परिमार्जन हेरेर हामीले कुनै किसिमको फाइनेन्सियल कुनै क्राइम गरेको छ भने त्यो फाइनेन्सियल पेनल्टी गर्नुपर्छ, न कि थुनचेक गर्नुपर्ने। थुनचेक गर्दाखेरि के हुन्छ भने कुनै पनि उद्योगमा लगानी गर्दाखेरि कम्तीमा 70% चाहिँ आम जनताको लगानी भनेको ब्याङ्कको लगानी हुन्छ। आम जनताले चाहिँ ब्याङ्कमा जो डिपोजिट गरेको त्यो पैसाबाट नै उनीहरूले चाहिँ ब्याङ्कहरूले चाहिँ लगानी गरेको हुन्छन्। 70% चाहिँ उनीहरूको लगानी गरेका छन्। उद्योगीले आफ्नो लगानी भनेको 30% म्याक्सिमम् हुँदो रहेछ। त्यस्तो कार्यकालमा कुनै किसिमको काम गर्दाखेरि गल्ती भएको छ भने त्यस्ता किसिमका हामीले पेनल्टी फाइनेन्सियल पेनल्टी गर्दाखेरि एउटा चाहिँ त्यसले मान्छेलाई सुधारको रूप पनि ल्याउँछ र पेनल्टीको लागि उनीहरूले अब उत्तरदायित्व पनि हुन्छन् होइन। हाम्रा स्टाफहरूले काम गर्दाखेरि हाम्रा एक्जिक्युटिभहरूले, म्यानेजरहरूले, जिएमहरूले पनि काम गर्ने एउटा वातावरणमा त्यसमा चाहिँ सुधार आउन सक्छन्। तर सोझै चाहिँ चेयरम्यानलाई र डाइरेक्टरलाई, इडीलाई, एमडीलाई चाहिँ थुनिदिने भनेको जुन विगतमा हामीले हेरेको पनि छौँ होइन, त्यसले गर्दाखेरि एउटा वातावरणमा चाहिँ धेरै खोक्लोपन, धेरैवटा किसिमको अन्यलको स्थिति आउँछ, अविश्वासको स्थिति आउँछ।
हो, म यहाँ विषयवस्तुमा आउँछु। नेपालमा उद्योगी व्यवसायी भनेको उद्योगी व्यवसायी कर तिर्दैनन्, सरकारले पेल्यो मात्रै भन्छन् भन्ने तहबाट पनि बहसहरू हुन्छ। यहाँले अहिले केही फाइनेन्सियल र अन्य केही क्राइमका कुराहरू गर्नुभयो। हामीले विगतका केही हप्ता र महिनाहरू हेऱ्यौँ भने उद्योगी व्यवसायीहरू जेल गएकासम्म चिज हामी देख्यौँ। यसले नेपालको उद्योगी व्यवसायीको मनस्थितिमा कस्तो प्रभाव पारेको छ र विदेशबाट जो लगानी गर्न नेपाललाई पर्खर हेरेको अवस्थामा रहेका छन् उनीहरूमा चाहिँ के मेसेज हामी दिइरहेका छौँ सर?
यसमा तपाईँलाई अघि पनि मैले भन्दाखेरि त्यही कुरा भनेको कि एउटा विश्वासको वातावरण बनाउन हामीले एकदम जरुरी भएको छ। विश्वासको वातावरण बनाउन बित्तिकै सबै चिजहरू ठिक हुन्छन्, नठिक हुने कुरा होइन। कुनै पनि काम गर्दाखेरि अघि पनि मैले भनेको त्यो अनुसारको काम हुँदो रहेछ। तर चाहिँ समग्रमा हामीले के हेर्नु पर्यो भने कस्ता किसिमको गल्ती भएको छन्, त्यो गल्तीको के कस्ता मापदण्डहरू छन्, त्यो अनुसारले पनि हामीले हेर्नुपर्ने हो मेरो विचारले। अनि त्यही किसिमको हामीले कामहरूलाई अरू अझ हामीले चाहिँ स्फूर्त दियो भने इन्डस्ट्रियलाइजेसनको ठुलो सम्भावना हामीले कहाँ नेपालमा छन्, नहुने कुरा होइन।
अब अलिकति विदेशी लगानीहरू सन्दर्भमा कुरा गरौँ। यहाँहरूसँग विदेशमा रहेका विभिन्न लगानी गर्ने नियोग व्यक्ति र ठुला कम्पनीहरू सम्पर्कमा हुन्छन्। उनीहरूले यहाँहरूसँगको सम्पर्कमा नेपालप्रति उनीहरूको धारणा र लगानी गर्ने सम्बन्धमा कस्ता विषयवस्तुहरू राख्छन् र नेपालप्रति उनीहरूको बुझाइ के रहेको छ सर?
होइन, यसमा एउटा कुरा के छ भने कुनै पनि उद्योगीले या कुनै पनि बाहिरबाट लगानी गर्नाले दुईवटा कुरा हेर्छन्। एउटा त सेफ्टी सेक्युरिटी हेर्छन्, कानुन हेर्छन्, र अर्को चाहिँ उनीहरूले लगाएको प्रतिफलबाट उनीहरूले आम्दानी गर्नको लागि उनीहरूले गर्छन्। केही मतलब केही उद्योगी, केही बाहिरका उद्योगीहरूले अलिकति नेपाललाई माया पनि गरेका छन्। हिमालयले गर्दा हो, भगवान् बुद्धको जन्मस्थलले गर्दा हो, पशुपतिनाथले गर्दा हो, त्यो आफ्नो जोडेको ठाउँ, त्यो आफ्नो ठाउँ छँदैछ। तर इन टोटलिटीमा कुनै पनि उद्योगीले कुनै पनि काम गर्दाखेरि उसले एउटा त सेफ्टी सेक्युरिटीको कुरा हेर्छन्, अर्को चाहिँ आफ्नो लगानी गरेको त्यसको प्रतिफलको कुरा हेर्छन्, ग्यारेन्टीको कुरा गर्छन्। त्यसै कारणले नेपालमा प्रचुर सम्भावनाहरू छन्। म तपाईँलाई यसमा एउटा कुरा के भन्न चाहेको भने मलाई के लाग्छ भने हामीलाई पाँचवटा यस्ता चाहिँ वस्तुहरू छन्, त्यसमा चाहिँ हाम्रो कहाँ आत्मनिर्भर पनि छौँ। आत्मनिर्भर भनेको र मेटेरियलको लागि भन्दैछौँ। एउटा चाहिँ साँच्चीकै हाइड्रोको कुरा गरौँ, एउटा माइन्स बेस इन्डस्ट्रिजको कुरा गरौँ, अर्को हामीले चाहिँ टुरिज्मको कुरा गरौँ। हाम्रा यस्ता राम्रा राम्रा डाँडाहरू छन्, यति राम्रा राम्रा तालहरू छन् हामी कहाँ, यति प्रकृतिले नियम कानुनले प्रकृतिले यस्तो राम्रो चाहिँ वातावरण दिएको छ हामीलाई, त्यो वातावरण चाहिँ संसारभरि पाउन गाह्रो हुन्छ क्या। अनि त्यसपछि चाहिँ हामी कहाँ एउटा एजुकेसन हब बनाउन सकिन्छ, एउटा चाहिँ हामी मेडिकल हब बनाउन सकिन्छ। अब आधुनिक कृषिको पनि कुरा गरिरहेछौँ, अहिले चाहिँ कृषिका धेरै कुराहरू भएर छन्, तर त्यसको लागि चाहिँ आधुनिक कृषि चाहिन्छ हामीलाई, किनभने त्यो जग्गाहरू यति महँगो भइसकेका छन् कि त्यो जग्गामा चाहिँ कृषि गरेर त्यसको प्रतिफल आउनलाई मेरो विचारले धेरै समस्या देखिरहेछ।
हामीले यी सम्भावना, यहाँहरूले जुन सम्भावना अहिले पाँचवटा विषयवस्तुहरू राख्नुभयो, हाम्रो राजनीतिक नेतृत्वदेखि व्यावसायिक नेतृत्वले पनि बारम्बार यी विषयहरू राख्दै आएको छ। तर केही विगतका 20-25 वर्षलाई फर्किएर हेऱ्यौँ भने केही भयो त भनेर हेर्दा गर्वै गर्न लायक अवस्था त हामी कहाँ आइपुगेन नि।
तर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एकदम नकार्न पनि सक्दैनौँ। यो पाँचवटा सब्जेक्ट त मलाई भनेको मैले जस्तो हेर्नुहोस् तपाईँले विगत 20 वर्षमा चाहिँ हामी कहाँ हाइड्रो आएको थिएन, तर यता 5 सालदेखि हाइड्रोको कुरा गर्नुहुन्छ भने हामी कहाँ बिजुलीको आइसक्यो नि, हाइड्रोहरू आएको छन्, प्राइभेट सेक्टरको पनि हाइड्रोहरू आएको छन्, उनीहरूले पनि चलायमान भएको छन्, गभर्मेन्टको पनि आएको छन्, होइन, नआएको कुरा होइन। माइन्स बेसको कुरा गर्नुभयो भने सिमेन्ट इन्डस्ट्रीमा सिमेन्टमा हामी मोटामोटी हामी आत्मनिर्भरता पुगिसकेका छौँ। त्यसै कारण नआएको पनि भन्न सक्दैनौँ।
यो नेपालमा सिमेन्ट उद्योगको सफलताको आफ्नै एउटा कथा छ। म सरसँग ठ्याक्कै यहीँनिर जोडिन चाहन्छु।
होइन, म त्यसमा दुईवटाको अलावा तेस्रो पनि भन्यो, टुरिज्मको कुरा गर्नुहुन्छ। टुरिज्ममा सबभन्दा ठुलो के छ भने अहिलेसम्म हामी कहाँ इन्फ्रास्ट्रक्चर छैन, सम्भावना धेरै छन्, हामी कहाँ धेरै यस्ता राम्रा राम्रा डाँडाहरू छन् भने मलाई अघि पनि तपाईँले भने मैले, म अस्ति चाहिँ राराताल जाँदाखेरि म त्यहाँ गएको, तर त्यहाँ जाने र आउने चाहिँ बाटो जुन इन्फ्रास्ट्रक्चर नभएर चाहिँ मान्छेहरू त्यति उत्साहित भएको छैनन्। नत्र भने त्यो रारा भनेको ताल भनेको सायद मेरो विचारले वर्ल्डमा बिल्डै होला त्यो।
सर, नेपालमा सिमेन्ट उद्योगले गरेको प्रगति गर्व गर्न लायक छ। नेपाल सिमेन्टमा लगभग निर्यात गर्ने अवस्थासम्म पुग्नुको पछाडि सिमेन्ट उद्योगले गरेका प्रगतिका विषयमा अलिकति कुरा गरौँ। यसको सफलताको पछाडिका अलिकति कुरा सेयर गरौँ न।
होइन, यसमा तपाईँले मैले अघि भन्यो नि, एउटा कुनै किसिमको हाम्रो कानुनले बन्देज गरेको थियो पहिला कि 1200 टनभन्दा माथिको चाहिँ गर्दाखेरि EIA चाहिने र 1200 टनभन्दा कमको EIAबाट हुने। त्यो विगतमा चाहिँ तत्कालीन अर्थमन्त्रीजीको बजेट वक्तव्यबाट आर्थिक ऐनबाट हामीले चाहिँ त्यसलाई 3000 टनसम्मको गऱ्यौँ उहाँले। त्यसले गर्दाखेरि आज हेर्नुहुन्छ भने हामी कहाँ चाहिँ कन्ट्रीमा धेरै किसिमका इन्डस्ट्रिजहरू, सिमेन्ट इन्डस्ट्रिजहरू धेरै आएका छन्। त्यसले एउटा चाहिँ धेरै कुरा के देखाएको छ भने पहिला जग्गा किन्ने कि पहिला EIA गर्ने कि पहिला IE गर्ने, त्यस्तो कुराहरू छन्। IE गर्दाखेरि मेरो विचारले कम्तीमा 2 महिना, 1.5 महिना, 2 महिनामा हुँदो रहेछन्। त्यो उद्योग मन्त्रालयबाट पनि कामहरू सुचारू रूपमा हुन्छन्। अब त्यही EIA गर्नु परेको भने हुँदाखेरि कम्तीमा पनि धेरैवटा मन्त्रालयहरूको छन्। अनि मेरो विगतमा एक्सपिरियन्स कस्तो रहेछ भने कम्तीमा 2 साल चाहिँ त्यसलाई EIA गर्न लाग्छ। अब उद्योगीले कुनै इन्डस्ट्री गर्दाखेरि पहिले उसले इन्डस्ट्रीको लागि जग्गा किन्नु पऱ्यो, जग्गा लिएर उसले काम गर्नु पऱ्यो, त्यसपछि चाहिँ उसले कि पहिला EIA गर्नु पऱ्यो। त्यसले गर्दाखेरि जुन एउटा हामीहरू कहाँ एउटा हुन्छ नि, एउटा चाहिँ एउटा पोसिबिलिटिज या सम्भावना जुन हुन्छ नि, एउटा अपर्च्युनिटी जुन हुन्छ नि, त्यो अपर्च्युनिटी खेर जान्छ। त्यसै कारणले त्यसलाई 3000 टनसम्म गरेपछि आज चाहिँ हामी कहाँ सिमेन्टमा हामी आत्मनिर्भर भएको छौँ। यस्तै कुराहरू हामीले चाहिँ नेपाल सरकारलाई भनिराखेका छौँ कि हामी कहाँ जुन चिज चाहिँ हामी कहाँ आफ्ना आफ्ना रिसोर्सेसहरू छन्, त्यो रिसोर्सेसहरूमा हामीले यसलाई चाहिँ अलिकति खुकुलो गर्दा अघि हामीले काम गर्न सकिन्छ। फेरि यो सँगसँगै यो सँगसँगै मैले चाहिँ कुनै किसिमको वातावरण बिगार्नको लागि पनि भने होइन, किनभने वर्ल्डमा संसारभरिमा सबै चिजका लागि वातावरणका लागि मापदण्डहरू लागि त्यो इक्विपमेन्टहरू छन्, त्यो इक्विपमेन्टहरू लगाउनुपर्छ।
यहाँ स्वयं
त्यो इक्विपमेन्ट नलगाइकन त्यसै वातावरणलाई खराब गर्नको लागि कसैले पनि एज ए उद्योगले पनि, एज ए म पर्सनल उद्योगले पनि भन्न सक्दैन र एज ए नेपाल उद्योग परिसंघको हिसाबले पनि भन्न सक्दैन। तर इन टोटलिटीमा हेर्नुहुन्छ भने त्यस्ता इक्विपमेन्टहरू धेरै किसिमका हुन्छन् वर्ल्डमा, संसारभरिमा। त्यो इक्विपमेन्टले त्यसले चाहिँ वातावरणलाई कन्ट्रोल, समस्यालाई समस्या कुनै न बढी नअल्झनको लागि पनि त्यस्ता अब हामीले गर्न सकिन्छ त्यसलाई कन्ट्रोल।
हरेक उद्योगमा वातावरणीय प्रभाव र यसका विषयमा नेपालमा बहस हुने गरेको छ। यहाँ स्वयं यहाँको कम्पनी लक्की ग्रुपले सिमेन्टमा लगानी गरेको छ र चिनिया लगानी भित्र्याएर नेपालमा सिमेन्ट उद्योगमा काम गर्दै आएको छ। यहाँको अनुभव कस्तो रह्यो विदेशी लगानीकर्ताहरूलाई नेपाल भित्र्याउने सम्बन्धमा?
होइन, विदेशी लगानीकर्ताहरूले चाहिँ तिनीहरू चाहिँ नेपालमा लगानीको लागि आफ्ना पार्टनरहरू खोज्दै थिएन। म तपाईँलाई हङ्सी ग्रुपको कुरा गर्छु। अनि त्यो बेलामा हामी सिएम सिमेन्ट चाहिँ 3000 टनसम्मको हामीले ग्राइन्डिङ गरेर 1900 टनको क्लिङ्कराइजेसन गरिरहेका थियौँ। अनि उनीहरूले पनि हामीलाई पनि सम्पर्क गर्यो। सम्पर्क गरेपछि उनीहरूले चाहिँ ल ठिक छ, एउटा राम्रो पार्टनरको रूपमा हामीले छान्यो उनीहरूले। अनि त्यो अनुसारले हामीले लगानी गऱ्यौँ। उनीहरूको 70% लगानी हङ्सीको छ, हङ्सी ग्रुपको, र 30%को हाम्रो सिएम सिमेन्टको लगानी भएको हुनाले त्यो अनुसारले हामीले लगानी गरेको हौँ। आज त्यो प्लान्टलाई हेर्दाखेरि हाम्रो चाहिँ विभिन्न राजनीतिक हाम्रो मन्त्रीज्यूहरू, राजनीतिक व्यक्तित्वहरू चाहिँ त्यहाँ भिजिट गरिसक्नु भएको छ। मलाई के लाग्छ भने एउटा पाइलट प्रोजेक्ट जस्तो चाहिँ हामीले पाएका छौँ। आजसम्म त हाम्रो नेपालमा चाहिँ सबभन्दा ठुलो लगानी र प्राइभेट सेक्टरको र त्यसको प्रोडक्सनको पनि 6000 टनको चाहिँ डेलीको प्रोडक्सनहरू भइरहेछन्, क्लिङ्करहरू भइरहेछन्, सिमेन्ट त अलिक कम भएको छन् तर क्लिङ्करहरू बनिरहेछन्। एउटा राम्रो चाहिँ प्रोजेक्टहरू चाहिँ छ।
नेपालमा उद्योग गर्दा कामदार पाइन्छ सर? श्रम समस्या कस्तो छ?
यो यसमा चाहिँ स्पेसिफिक टेक्निकल एक्सपर्टिजहरूमा हामी कहाँ कमजोरी छन्, हामी पाउँदैनन्। तर इन टोटलिटीमा कामदारहरूको त समस्या हामीले चाहिँ भोगेको छैन। जस्तो हाम्रो चाहिँ अरू अरू इन्डस्ट्रीहरू पनि छन्, त्यसमा तमाम हाम्रा नेपाली भाइ बहिनीहरूले काम गरिराखेका छन्, नगरेका होइनन्। अनि न टेक्निकल स्पेसली हामीले चाहिँ एक्सपर्ट्सहरू चाहिँ हामी कहाँ टेक्निकल इन्स्टिच्युट नभएको हुनाले हामीले बाहिरबाट विदेशबाट पनि मगाउनुपर्छ, विदेशबाट पनि आइरहेछ।
सरकारले निकै तामझामका साथ उद्योगी र व्यवसायीको सम्बन्ध सुधार गर्ने भन्ने हेतुले सामाजिक सुरक्षा कोषको एउटा महत्त्वाकांक्षी योजना ल्याएको थियो। यस विषयमा उद्योगी व्यवसायीहरूले ठुलो समस्या पर्यो भन्ने आवाजहरू उठाएको पनि हामी सुन्छौँ। वास्तवमा सामाजिक सुरक्षा कोषलाई लिएर उद्योगी व्यवसायीहरूले कसरी हेरिराखेका छन्?
यसमा औद्योगिक व्यवसायलाई अलिकति अतिरिक्त भार चाहिँ परेको छ, त्यसले गर्दाखेरि त्यो एउटा आफ्नो ठाउँमा भयो। तर इन टोटलिटीमा श्रमिकहरूलाई जुन सुविधाहरू पहिला पाइरहेको थियो त्यो सुविधा अहिले चाहिँ कटौती नै भएको छ जस्तो हामीले महसुस गरेका छौँ। अब आफ्नो उपदानको आधारमा, आफ्नो चाहिँ लगानीको आधारमा चाहिँ या आफ्नो कन्ट्रिब्युसनको आधारमा चाहिँ कुनै पनि उद्योगीलाई, कुनै पनि श्रमिकलाई त्यो अनुसारका सुविधाहरू पनि हामीले दिनुपर्छ भनेर हाम्रो चाहिँ भनाइ छ। त्यसले गर्दाखेरि प्रोडक्टिभिटी जुन श्रमिकहरूले गरिरहेछ नि त्यसलाई कन्टिन्युटी होस् भनेर। अनि त्यसैको विषयमा हिजो पनि हामीले चाहिँ श्रम सचिवसँग कुराकानी गरेका थियौँ। हामीले एउटा चाहिँ टिपोट नै बनाएर, एउटा एक्सपर्टको टिपोटहरू बनाएर हामीले दिएको छौँ। तिनीहरूले त्यसमा वर्कआउट गरिरहेछन्। विगतमा लास्टमा चाहिँ हाम्रो चाहिँ तत्कालीन श्रम मन्त्रीसँग पनि कुरा गरेका छौँ, गोकर्ण विश्वज्यूसँग। उहाँले पनि यसमा चाहिँ हामीले चाहिँ सिएनआईले दिएको चाहिँ कुराहरूमा हामीले चाहिँ यसलाई चाहिँ कसरी पोजिटिभ हुनसक्छ भनेर दोहोरो करको पनि कुरा छन्, त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्छौँ भनेर उनीहरूले कमिटमेन्ट गरेको छन्, कन्फर्म गरेको छन्। अब त्यो हुन त अब अर्थ मन्त्रालय र श्रम मन्त्रालयलाई सबै समेत जोइन्टली यिनीहरूले काम गरेर त्यसमा ल्याउनु पर्ने हो। तर चाहिँ इन टोटलिटीमा यी सबै केही सुधारहरू गरेर हामीले काम गर्न सक्यौँ भने चिजहरू चाहिँ सबै काम हुँदो रहेछ।
हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ सर। एकजना मुलुकको अग्रणी व्यवसायीको हिसाबले नेपालका आगामी दिनहरू कस्तो देखिन्छ? उद्योग व्यवसाय क्षेत्र आगामी 10 वर्षलाई मात्रै हामी हेऱ्यौँ भने कस्तो हुने देखिन्छ? नेपाल कहाँ पुग्ला अबको 10 वर्षमा?
म यसमा एउटा कुरा के भन्न चाहेको भने सबभन्दा पहिले हाम्रो चाहिँ माइन्डसेट क्लियर हुनु पर्यो, एउटा विश्वासको वातावरण बनाउनु पर्यो, स्पेसली सरकार र उद्योगीहरूको बिचमा। त्यसले एउटा चाहिँ राम्रो प्लेटफर्म, राम्रो मेसेज दिन सक्छन्। र हामी कहाँ चाहेर नचाहेर हामी कहाँ औद्योगिक क्रान्ति गर्नैपर्छ, किनभने अब चाहिँ अहिलेसम्म हामी रेमिटेन्समा चाहिँ निर्भर भएका कन्ट्री।
निर्भर थियौँ।
अब हामीले चाहिँ फोरकास्ट के गरिरहेछौँ भने 2021 2022 पछि जुन हाम्रा मिडल इस्टमा गएका भाइ बहिनीहरू छन् तिनीहरूलाई त्यहाँको वातावरणले गर्दाखेरि फिर्ता आउने चाहिँ वातावरणहरू बनिरहेछन्। त्यो बेलामा यदि हामीले नेपालमा चाहिँ इन्डस्ट्रियलाइजेसन गर्न सकेनौँ भने एउटा भयावह स्थिति आउँछ। त्यो पनि हामीले फोरकास्ट गरिरहेछौँ, नेपाल उद्योग परिसंघले यसलाई फोरकास्ट गरिरहेछ। अनि यो विषयमा हामी सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूलाई, मान्यज्यूहरूलाई पनि हामीले यो कुराहरू भनिरहेछौँ। समग्रमा हामीले हेर्दाखेरि अलिकति यसमा चाहिँ हाम्रो जुन किसिमको अहिले चाहिँ हामीले चाहिँ पोजिटिभ थटनेसहरू पनि देखिरहेछौँ होइन, कन्ट्रीमा पनि बहसहरू पनि चलिरहेछन्। अब इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहुन्छ भने 3वटा इन्फ्रास्ट्रक्चर बहसहरू भएको छन्, इन्भेस्टमेन्ट समिटहरू 3वटा भइसकेका छन् भने कन्ट्रीमा एउटा चाहिँ चलायमान त भएको छ होइन। यसलाई चाहिँ कन्टिन्युटीहरू दिनुपर्छ र नेपाल उद्योग परिसंघले यसमा चाहिँ नेपाल सरकारसँग सधैँ चाहिँ सहकार्य गरिराखेको पनि छन् र गरिरहन पनि छन् र भोलिको दिन हाम्रो चाहिँ राम्रै हुनुपर्छ र हामीले राम्रै गर्छौँ भनेर हामीले सोचिराखेका छौँ।
हस् त सतीश सर, नेपालको आगामी दिन लगानीको दृष्टिकोणले सफल हुँदै जाओस्, नेपाल समृद्धिको दिशामा अघि बढ्न सकोस्, हामी सबै यसमा कामना गरौँ।
Thank you.
यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद।
ल thank you, ल thank you, thank you, नमस्कार।
नमस्कार।